नमस्कार सबैजनालाई। आज म अर्को कक्षामा उपस्थित भएको छु। यो चाहिँ आजको कक्षा चाहिँ सर्बोच्च अदालत नियमावली २०७४ ले उल्लेख गरे अनुसार अदालतमा पेश गर्नुपर्ने लिखतमा पुर्‍याउनुपर्ने रीतको विषयमा रहेको छ। नियमावलीको नियम 13 मा अदालतमा पेश हुने लिखतमा पुर्‍याउनुपर्ने सामान्य रीतका कुराहरू उल्लेख गरिएको छ। हामी अदालतमा पेश गर्ने लिखतमा सादा नेपाली कागजमा A4 साइजको कागजमा लेख्छौँ, जुन फुल स्केप भन्छ। फुल स्केप A4 साइजको कागजमा टाइपिङ गरेर अथवा लेखेर त्यसलाई बुझाउनु पर्ने हुन्छ। र यो बुझाउँदाखेरि पहिलो पृष्ठमा, म पहिलो पृष्ठबाट सुरु गर्छु। पहिलो पृष्ठको शिरतर्फ 3 इन्च छोड्नुपर्ने हुन्छ र बायाँतर्फ 1.5 इन्च, है, पुछारतर्फ अथवा पिठतर्फ 1 इन्च र दायाँतर्फ आधा इन्च, है, 3 इन्च, है, 3 इन्च टपमा, अनि बायाँ घुमाउँ, बायाँतर्फ 1.5 इन्च, है, अनि पुछारमा जाउँ, पुछारतर्फ 1 इन्च र दायाँतिर आउँ, दायाँतिर चाहिँ कति आधा इन्च छोड्नुपर्छ भने पछिल्ला अरू जम्मै पृष्ठहरूमा चाहिँ एकनास हुन्छ। त्यसको चाहिँ प्रत्येक पृष्ठको शिर र पुछारमा 1-1 इन्च, हैन, शिर पनि 1 इन्च, पुछार पनि 1 इन्च, बायाँतर्फ 1.5 इन्च, दायाँतर्फ आधा इन्च। जुन पहिलो पृष्ठको शिरको बाहेक अरू सबै एउटै हो। पहिलो पृष्ठमा शिरमा हामी 3 इन्च छोड्छौँ, अघि पछि शिरमा र पुछारमा 1 इन्च, अनि बायाँतर्फ 1.5 इन्च र दायाँतर्फ आधा इन्च छोडेर लेख्छौँ। र अदालतमा पेश हुने लिखत कागजको एकापट्टि मात्र कम्प्युटर टाइप गर्छौँ अथवा मुद्रण गर्छौँ र युनिकोड नेपाली फन्ट, है, युनिकोड नेपाली फन्टको 12 पोइन्ट साइजमा टाइपिङ गर्छौँ र साथै लाइन स्पेसिङ बढीमा 1.5 टाइप गर्छौँ। बढीमा भनेको चाहिँ यसको मतलब हामीले लाइन स्पेसिङ सिङ्गल पनि प्रयोग गर्न सक्छौँ, टाइप गरेको वा मुद्रण गरेको हुनुपर्छ, है। युनिकोड नेपाली फन्ट 12 पोइन्ट यो सम्झेर होला है हजुरहरूले। त्यसै गरी अदालतमा पेश गर्ने लिखतमा जसले लिखत दर्ता गर्न ल्याउनुहुन्छ उहाँले आफ्नो र थाहा भएसम्म प्रत्यर्थीको नाम, उहाँको थर, पति, पत्नी, बुवा, आमा र बाजे अथवा बज्यैको नाम, उपलब्ध भएसम्म उहाँको टेलिफोन नम्बर अथवा mobile number, email ID, fax number र अरू त्यस्तै परिचयात्मक विवरण छ भने उहाँ कुनै कार्यालय वा संस्थामा कार्यरत हुनुहुन्छ भनेको उहाँ भनेको लिखत ल्याउने व्यक्ति अथवा प्रत्यर्थी, निजको पद, कार्यालय वा संस्थाको नाम, ठेगाना उपलब्ध भएसम्म त्यहाँ पनि फ्याक्स, इमेल, टेलिफोन नम्बर उल्लेख गर्नुपर्ने हुन्छ। यसका साथै स्थायी बसोबास गर्ने कहाँ हो, स्थायी ठेगाना, हाल बसोबास गरिरहेको ठेगाना लेख्दाखेरि जिल्ला, महानगरपालिका हो कि उपमहानगरपालिका हो कि नगरपालिका, गाउँपालिका, अनि वडा नम्बर, टोल अथवा सहर हो भने मार्ग पनि भन्ने चलन छ र भएसम्म घरको ब्लक नम्बर पनि उल्लेख गर्यो भने त्यो रीत प्रक्रिया पुगेको मानिन्छ। यदि लिखत लेख्ने व्यक्ति वा प्रत्यर्थी सङ्गठित संस्था भए सोको नाम, ठेगाना, प्रधान कार्यालय रहेको स्थान कहाँ हो त्यो पनि लेख्नुपर्ने हुन्छ। लिखतको पेट बोलीमा उल्लेख भएको प्रत्येक व्यक्तिलाई सजिलैसँग शनाखत गर्न सक्ने गरी, है, निजको पुरा नाम, थर, ठेगाना र अन्य आवश्यक परिचयात्मक विवरण स्पष्ट रूपमा उल्लेख गर्नुपर्छ र उल्लेखित प्रत्येक स्थानको पुरा ठेगाना स्पष्ट रूपमा जनाइएको हुनुपर्दछ। यसका साथै लिखत दर्ता गर्न ल्याउने व्यक्तिले प्रत्येक पृष्ठमा छोटकरी दस्तखत, है, प्रत्येक पृष्ठमा छोटकरी दस्तखत र आखिरी पृष्ठमा बुझिने गरी पुरा दस्तखत गर्ने, ल्याप्चे सही छाप गर्ने, लेख्न नजान्ने भएको दस्तखतको सट्टामा ल्याप्चे सही छाप गरेको हुनुपर्दछ। यसका अलावा कानुन व्यवसायीले लिखतको मसौदा गरेको भए सो लिखतको पहिलो पृष्ठको बायाँ किनारमा, है, सो लिखतको पहिलो पृष्ठको बायाँ किनारमा अघि सुरुमा हामीले सम्झाउनुहोस् त, जहाँ 1.5 इन्च छोडेका थियौँ बायाँपट्टि, त्यो साइडतिर जसले लिखत मसौदा गर्नुभएको हो निजको नाम तथा प्रमाणपत्र नम्बर स्पष्ट रूपमा जनाई दस्तखत गरेको हुनुपर्दछ।
र त्यो दस्तखत चाहिँ पछाडि हरेक पृष्ठमा त्यही ठाउँमा नाम थर लेखिराख्नु पर्दैन, छोटकरीमा दस्तखत चाहिँ हरेक पृष्ठमा गर्नुपर्ने हुन्छ। कानुन व्यवसायी वा लिखत दर्ता गर्न आउने व्यक्ति बाहेक अरूले लिखतको मसौदा गरेको भए सो लिखतको पहिलो पृष्ठको बायाँ किनारमा सो मसौदा गर्ने व्यक्तिले यो लिखत मैले मसौदा गरेको हुँ, मैले घुस, कृत्य वा जालसाजीमा सजाय पाएको छैन भन्ने बेहोरा उल्लेख गर्नुपर्छ। यो कसको लागि हो त भने कानुन व्यवसायी वा लिखत दर्ता गर्न आउने व्यक्ति बाहेक अरू कसैले लिखत मसौदा गरेको छ भने है, उयो बायाँ साइडमा यो लिखत मैले मसौदा गरेको हुँ, मैले घुस, कृत्य वा जालसाजीमा सजाय पाएको छैन भन्ने बेहोरा र आफ्नो नाम, थर र ठेगाना स्पष्ट खुलाई दस्तखत गर्नुपर्दछ। लिखतको आखिरी प्रकरणमा सबभन्दा अन्तिम, लिखतको सबभन्दा अन्तिम वाक्य आखिरी प्रकरण, यसमा लेखिएको बेहोरा साँचो छ, झुट्टा ठहरे कानुन बमोजिम सहुला बुझाउला, अदालतबाट जारी हुने सूचना म्याद तामेली लगायत अन्य काम कारवाहीमा अदालतलाई सहयोग गर्नेछु भन्ने बेहोरा लेखी त्यसको मुनि दायाँ किनारामा लिखत दर्ता गर्न ल्याउने व्यक्तिले दस्तखत गरेको हुनुपर्दछ है। यो लिखतको अन्तिम प्रकरण जो आफ्नो माग दाबी सहित लेख्दै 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 गएर अब सिग्नेचर गर्ने ठाउँ आउँछ, त्योभन्दा माथिको अन्तिम वाक्य है मा लेख्नुपर्ने कुरा हो यो। यसमा लेखिएको बेहोरा साँचो छ, जुट्टा ठहरे कानुन बमोजिम सहुला बुझाउला, अदालतबाट हुने सूचना म्याद तामेली लगायत अन्य काम कारवाहीमा अदालतलाई सहयोग गर्नेछु भन्ने बेहोरा लेख्नुपर्छ र त्यसको मुनि दायाँ किनारमा लिखत दर्ता गर्न ल्याउने व्यक्तिले दस्तखत गर्नुपर्दछ। लिखतका विषयहरू सिलसिलेवार रूपमा प्रकरण छुट्याई उचित र संयमपूर्ण भाषामा लेखेको हुनुपर्दछ है। यो सिलसिला हुनुपर्छ। जस्तो पहिला सबभन्दा पहिला अब त्यो घटनाको विवरण होला होइन, त्यसपछि संविधानका कुरा होला, कानुनका कुरा होला, अनि अन्तर्राष्ट्रिय कानुनका कुरा होला। कसरी लेख्ने हो, जसरी लेखिन्छ सिलसिलेवार मिलाएर एकपछि अर्को प्रकरण मिलाउँदै लेख्नुपर्ने हुन्छ। लिखित दर्ता गर्न ल्याउने र अदालतमा कागज गर्न आउने कुनै पनि व्यक्तिले आफ्नो नागरिकता वा नाम थर वतन यकिन खुलेको अन्य कुनै परिचयात्मक विवरण पेश गर्नुपर्छ है। दर्ता गर्न आउँदाखेरि नागरिकता अथवा नाम थर वतन खुल्ने अरू कुनै कागज छ भने जसले परिचय दिन्छ त्यो कागजसहित अदालतमा उपस्थित हुनुपर्दछ। उपनियम 11 मा भनेको अगाडिपट्टि जुन यो नाम थर वतन खुलेको कागजपत्र ल्याउनुपर्छ भन्ने छ, जुनसुकै कुरा लेखिएको भए तापनि कुनै परिचयात्मक प्रमाण पहिले सोही मुद्दामा पेश भई मिसिल सङ्ग्रह रहेको भए पुनः पेश गर्नु पर्दैन। साथै तल्लो अदालत वा अन्य न्यायिक निकायबाट कैद वा जरिमानाको सजाय पाएको व्यक्तिले पुनरावेदन वा अन्य कुनै लिखत दर्ता गर्न आउँदा त्यस्तो कैद सजाय भएको भोगिरहेको जरिमानाको रकम तिरेको वा सो बाबत कानुन बमोजिम धरौट वा जमानत भएको निस्सा समेत पेश गर्नुपर्दछ। यसमा संलग्न गर्नुपर्ने हुन्छ। लिखत साथ पेश गर्ने कागज नेपाली भाषा बाहेक अन्य भाषाको भए अदालतले आवश्यक देखेमा सोको प्रचलित कानुन बमोजिम अनुवाद गरी सो अनुवादको प्रमाणित प्रति समेत लिखत साथ पेश गर्नुपर्दछ है। अनि नियम 15 मा अदालतमा दर्ता गर्न ल्याएको लिखत साथ सोको विद्युतीय प्रति समेत अनिवार्य, विद्युतीय प्रति भनेको सफ्ट कपी पनि अनिवार्य ल्याउनु पर्छ। जसरी टाइप हानिएको हुन्छ नि त्यो टाइप हानेर प्रिन्ट गरेर हार्ड कपी भयो, त्यसपछिको जुन कम्प्युटराइज कपी हुन्छ, इमेल गर्न मिल्ने कपी हुन्छ, त्यो सफ्ट कपी समेत ल्याउनु पर्ने हुन्छ, अनिवार्य रूपमा पेश गर्नुपर्छ। कुनै परिवर्तन भएमा होइन, 16 को 3 उपनियम 3 बमोजिमको विवरण माथि उल्लेखित नाम थर वतन आदिका कुराहरू परिवर्तन भएको भएमा अथवा ठेगाना परिवर्तन भएमा अथवा कार्यालय परिवर्तन भएमा मितिले परिवर्तन भएको मितिले बाटोको म्याद बाहेक 15 दिनभित्र सोको जानकारी अदालतमा दिनुपर्ने कर्तव्य सम्बन्धित पक्षको हुनेछ। र खास प्रकृतिका कुनै लिखत हुन्छन्, निवेदन हुन्छन्, तिनीहरूमा खुलाउनु पर्ने अन्य कुरा पनि उल्लेख गरिएको छ नियमावलीमा। नियम 13 मा उल्लेखित कुरामा का अतिरिक्त अदालतमा मुद्दासँग सम्बन्धित कुनै निवेदन पेश गर्दा मुद्दा परेको साल, मुद्दाको क्रमसङ्ख्या र नाम, निवेदनमा माग गरेको कुरा, त्यसको कारण र आधार तथा सम्बद्ध कानुन समेत उल्लेख गर्नुपर्ने हुन्छ है। अनि दोस्रोमा हेर्नुभयो भने कुनै कार्यालय वा अदालतमा भएको कुनै मिसिल कागज झिकाई पाऊँ भनी कुनै निवेदन पेश गर्दा मिसिल कागज रहेको कार्यालयको नाम, ठेगाना, कागज रहेको मुद्दाको नाम वा विषय र क्रम सङ्ख्या, कागज भएको मिति, मिसिल कागज कुन तथ्यको पुष्ट्याइ वा खण्डनको लागि आवश्यक परेको हो सो कुरा र मिसिल वा कागजको अन्य परिचयात्मक विवरण पनि उल्लेख गर्नुपर्ने हुन्छ। र अन्तिममा पहिलो निवेदनको नियम 15 मा पहिलो निवेदनको विवरण उल्लेख गर्नुपर्दछ भन्ने उल्लेख गरिएको छ। पहिले कुनै विषयमा निवेदन दिई आदेश भइसकेकोमा पछि पुनः सोही बेहोराको वा समान उद्देश्यलाई लिएर निवेदन दिँदा पहिले निवेदनमा भएको आदेश पुनः निवेदन दिनुपर्ने कारण र आधार समेत स्पष्ट रूपमा उल्लेख गर्नुपर्छ है। पहिला के आदेश थियो अनि अहिले फेरि पुनः निवेदन दिनुपर्ने के कारण हो र त्यसको आधार के छ त, ती समेत खोली निवेदन पेश गर्नुपर्ने हुन्छ। यो रह्यो लिखतमा पुर्‍याउनुपर्ने रीतहरू जो सर्वोच्च अदालत नियमावली २०७४ अनुसार उल्लेख गरिएको छ। अब पक्कै पनि यो हजुरहरूलाई फलदायी भयो होला। आउँदो कक्षामा अरू विषयवस्तुहरू लिएर पक्कै उपस्थित हुनेछु। आजको लागि यति नै गरौँ। धन्यवाद, नमस्कार।